नमस्कार। आज 2082 साल मङ्सिरको 23 गते र डिसेम्बर 9 पनि हो। आज डिसेम्बर 9 लाई अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस पनि भनिएको छ र आज धुमधामसँगले सर्वत्र भ्रष्टाचार विरुद्धको दिवसका रूपमा बोलिरहेका छन्, समारोह भइरहेका छ र मैले पनि आफ्नो सानो वक्तव्य दिइसकेको छु। र आज मैले बिहान सबेरै पत्रिका पल्टाउने बित्तिकै एउटा राम्रो मैले खबर पाएँ। त्यो के थियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग CIA, र त्यसले चाहिँ नि मतलब के भने अब यो उच्च पदाधिकारीले स्वास्थ्य उपचारको लागि विदेशमा गएर गरेको खर्च चाहिँ नि गैरकानुनी हो र त्यसलाई चाहिँ नि अख्तियारले छानबिन गर्ने भन्ने एउटा निर्णय गरेर अब छानबिन सुरु गर्ने भन्ने चाहिँ समाचार सुन्ने बित्तिकै बडो आनन्दको महसुस भयो मलाई। र कसले कसले कति कति लिएको रहेछ भन्दाखेरि त गजब रहेछ। यो के भएछ भने 2075 सालमा एउटा ऐन बनेछ जनस्वास्थ्य सम्बन्धी। त्यो ऐनमा के भनिएको रहेछ भने कुनै पनि पदाधिकारीले या राजनीतिक व्यक्तिले विदेशमा गएर उपचार गराउन मिल्दैन, उपचार गराएको पैसा नेपाल सरकारले बेहोर्दैन भनेर स्पष्ट रूपमा कानुनमा व्यवस्था गरिरहेको छ। त्यो व्यवस्था गर्ने को त भने यही केपी ओली, यही प्रचण्ड, यही चाहिँ शेरबहादुर देउवा। किनभने यिनीहरू नै हुन् अहिलेसम्म 74देखि निरन्तर चाहिँ नि मतलब के भने पदमा बसिरहेको, पदमा बहाली भएको, प्रधानमन्त्री भएको, मन्त्री भएको, आदि भएको, इत्यादि भएको सबै त यिनले नै फेरि खाएका रहेछन् पैसा। केपी ओलीले 1 करोड 25 लाख रुपियाँ त तपाईँको 76 सालमा खर्च गरेको रहेछ। हेर्नुहोस् त, त्योभन्दा अघि त कति खर्च गरे गरे। अब भन्न त के सुनिन्छ भने जापानबाट पानी ल्याएर पनि पिउने गरेछ भन्ने सुनिन्छ। अब त्यो कति सत्य हो त्यो चाहिँ थाहा भएन मलाई। तर जेसुकै भए तापनि एउटा ऐयासी जीवन चाहिँ नि बिताएका छन् यी कम्युनिस्ट नेताहरूले। बोल्दाखेरि चाहिँ नि कम्युनिस्ट नेता भन्ने, सर्वहाराको मतलब के भने शासन व्यवस्था सञ्चालन गर्ने, सबै विश्वका सर्वहाराहरू एक हौँ भन्ने, सबै जनतालाई चाहिँ नि मतलब के भने समान रूपले व्यवहार गर्छौँ भन्ने, समान आर्थिक वितरण प्रणाली लागू गर्छौँ भन्ने, अनि चाहिँ नि आफू चाहिँ नि पानी जापानबाट मगाएर खाने। हेर्नुहोस् त, जापानको मान्छेले हिमालको पानी मगाएर खान्छ अनि यहाँको मान्छेले जापानबाट पानी मगाएर खाने। अब त्यो चाहिँ कति सत्य हो मलाई थाहा छैन भनिसकेँ मैले। तर कति पैसा खर्च भएको छ केपी ओलीको स्वास्थ्यमा, त्यो चाहिँ नि वास्तवमा देशभित्र कति र विदेशमा कति भएको छ भन्ने कुरा अर्थ मन्त्रालयमा हिसाब होला, महालेखाले नि त्यसलाई पोइन्ट आउट गरेको होला। त्यो चाहिँ नि वास्तवमा हेर्नुपर्ने विषय छ। र तपाईँहरूमध्ये जति साथीहरू हुनुहुन्छ, जहाँ जसरी मेरो कुरा सुन्नु भएको छ, तपाईँहरूले पनि सुरु गर्दा हुन्छ। त्यसको लागि कसरी खोज्ने भन्ने कुरा तौर तरिका मलाई फोन गर्नुहोस्, म तपाईँलाई बताइदिन्छु र खोज्न थाल्नुहोस्। अब एउटाले मात्र गरेर पुग्दैन, सबैले गर्नुपर्छ, सबैले काम गर्नुपर्छ। अब 75 सालमा यिनीहरूले कानुन बनाए। के कानुन बनायो भने जनस्वास्थ्य ऐन अन्तर्गत विदेशमा गएर कसैले पनि काम गर्छ भने सरकारी पैसा खर्च गर्न पाउँदैन। अब विदेशमा जाने अब रामबहादुर, श्यामबहादुर, हरिबहादुर जस्ता चाहिँ नि बाहिरका मान्छे या बिजनेसम्यान गएर गऱ्यो भने त गरिहाले, उनीहरूले माग्दै माग्दैनन्। त यी मतलब के भने माग्ने भने को भने टन्डम तात पनि होइनन्, सरकारी सुविधा पाएका पदाधिकारीहरू जसले चाहिँ मतलब सुरक्षा पनि लिएका छन्, जसले घर भाडा पनि लिएका छन्, जसले अरू सुविधा पनि लिएका छन्, औषधि उपचारका खर्च पनि लिएका छन्, अनि तिनै चाहिँ फेरि विदेशमा गएर फेरि पैसा चाहिँ मतलब लाखौँ लाख रुपियाँ लिने गरेका छन्। अब 1 करोड 25 लाख रुपियाँ केपी शर्मा ओलीले 76-77 सालमा लिएको रहेछ है। त्यसै गरिका रामवरण यादव भूतपूर्व राष्ट्रपति, उनले करिब करिब 88-90 लाख रुपियाँ लिएको रहेछ। अब कसरी खर्च हो त्यत्रो रकम? अब या 4जना 5जना गए, प्लेनमा गए, आए, बसे, होटेलमा बसे, त्यो सबै खर्च दिएको हो कि वा चाहिँ औषधिको मात्रै उपचारको मात्रै मतलब के भने बिल अनुसार पैसा लिएको हो कि त्यत्रो खर्च लाग्नु नपर्ने। अब त्यो बिल चाहिँ नि भुक्तानी भइसकेको छ। त्यसै गरी झलनाथ खनालको करिब करिब 50-60 लाख रुपियाँ। र यसरी चाहिँ मतलब के हो भनेदेखि लगभग सबैजसो मतलब के भने पदाधिकारीहरू, भूतपूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरूले यसरी चाहिँ पैसा लिइराखेका छन्। त्यसलाई चाहिँ नि अख्तियारले कारवाही सुरु गर्ने भन्ने कुरा समाचारले म चाहिँ बडो आनन्दित भएको छु। किनभने किन आनन्दित भएको छु भने अब हामीले खर्च गर्दा स्वदेशमा भएको खर्च पनि हामीले पाउँदैनौँ। आजीवन देशको लागि राष्ट्रका लागि हामी काम गरिरहेका छौँ, हामीलाई एक पैसा दिँदैन, एक रुपियाँ दिँदैन। र जबकि मतलब के भने देशको शोषण गरेको छ, देशको सुविधा ल्याएको छ, देशको चाहिँ मतलब हाकिम भएको छ, र ती व्यक्तिहरूले फेरि मतलब बिरामी हुँदा स्वदेशमा मतलब अस्पतालहरू नभएको होइनन्। साँच्ची भनौँ भने नेपालमा अहिले धेरै ठुला ठुला राम्रा राम्रा अस्पतालहरू छन्। भारतका मान्छेहरू कयौँ चाहिँ मतलब के भने नेपालमा अहिले उपचार गराउन आउँछन्। अब हामी कहाँ कस्तो राम्रो राम्रो इक्विपमेन्ट छ, अरू भारतको चाहिँ मतलब के भने युपी बिहारभन्दा भन्नाले हामी कहाँ चाहिँ मतलब के भने आँखाको लागि त साँच्ची भनौँ भने एकदम बढी चाहिँ अझ राम्रो उपकरणहरू छन्। त भने विदेशका मान्छे आएर नेपालमा चाहिँ उपचार गर्छन्, अनि हाम्रा मान्छे चाहिँ विदेशमा गएर अनि हामीले तिरेको करबाट विकास हुनुपर्ने ठाउँमा तिनको स्वास्थ्य विकास भएको छ। त्यो कुरा चाहिँ नि अख्तियारले कारबाही सुरु गर्ने आँटेको छ। तर कारबाही सुरु गरे कसरी? यही प्रेम राई छन् जसले मतलब के भयो जसलाई चाहिँ नि केपी शर्मा ओलीले लगेर राखे, तिनले कसरी कारबाही गर्लान् हेर्नु छ मलाई पनि। अब होइन भने नि यो बीजारोपण भयो कि अब यसमा कारबाही गर्नुपर्छ भन्ने कुरा सबलाई थाहा भयो। त्यस कारणले पनि मैले सबलाई थाहा दिएको हो। कारबाही गर्दैन यिनीहरूले। मन्त्री परिषदको निर्णय भएको हुनाले त्यो चाहिँ मतलब किन कानुनलाई नि यसले जित्छ भन्न बेर छैन। किनभने मन्त्री परिषदको निर्णय भनेको एकदम कानुनभन्दा धेरै माथि भन्ने चाहिँ मतलब के भने एउटा कन्सेप्ट चाहिँ डेभलप भइरहेछ हाम्रो नेपालमा। संविधान कानुन केही पनि होइन मन्त्री परिषदको अगाडि। मन्त्री परिषद जे गर्दा नि हुन्छ, कानुन मास्दा नि हुन्छ, संविधान मास्दा नि हुन्छ, र जे गर्दा पनि मतलब के मन्त्री परिषदले गर्ने भएको हुनाले यो चाहिँ नि मतलब खर्चको चाहिँ निकासा पनि मन्त्री परिषदले गरेको हो। न त रामवरण यादव जस्तो एउटा सज्जन राम्रो मान्छे हुनुहुने होइन, भूतपूर्व चाहिँ मतलब के भने राष्ट्रपति हुन् र उनको समयमा उनले घुस खाए भन्न सकिन्न, उनी मतलब के भने आचरणमा पनि राम्रो हो। तर उहाँ जस्तो मान्छेले किन खाए त पैसा, किन लिए? के उनी नसक्ने हुन्? जनकपुरको चाहिँ नि 10 धुर जग्गा बेच्यो भनेदेखि त्यति पैसा आउँछ उनलाई, आफ्नै गाउँको एक कट्ठा जमिन बेचे पुग्छ भने सरकारी पैसा किन खाने, घर भएर घर भाडा किन लिने? यो रामवर्णजीलाई मेरो भनाइ। रामवर्णजी एउटा चाहिँ नि मतलब शालीन व्यक्तित्वको हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तर उहाँले यो पैसा लिएको चाहिँ सुहाएन, पटक्कै सुहाएन। उहाँलाई यो इतिहासै बनाइदिनुपर्छ हामीले, या त फिर्ता गर्नुहोस् या त मतलब सरकारी कारवाहीमा पर्नुहोस्। तपाईँ सबभन्दा बुद्धिमानी के हुन्छ भने तपाईँले पैसा फिर्ता गर्नुहोस् तुरुन्तै। तपाईँ त्यति पैसा फिर्ता गर्न सक्ने क्षमताको पनि हुनुहुन्छ, हामी चिन्दछौँ तपाईँलाई, त्यही बेलादेखि चिन्छौँ। त्यसैले झलनाथजीले पनि मतलब पैसा फिर्ता गर्नु पर्यो र केपी शर्मा ओलीले चाहिँ गर्दैनन्, किनभने उनी चाहिँ अटेरी छन्, साह्रै अटेरी। उनलाई चाहिँ मतलब के भने भोलि मृत्युमै जानु पर्यो भने पनि आफ्नो हट छोड्दैनन् र नयाँ चन्द्र शमशेर बनिसकेका छन् र उनको मतलब मृत्यु नभएसम्म चन्द्र शमशेरै बनेर बस्छन्। त्यसैले उनले चाहिँ नि फिर्ता गर्दैनन्। झलनाथजीले खर्च फिर्ता गर्न सक्छन्, तर झलनाथजीको चाहिँ नि आर्थिक अवस्था त्यति राम्रो छैन भन्ने सुन्छु म। जसले सुके जे सुके भने तापनि यो चाहिँ नि कारबाही गर्न लागेको म बडो खुसी छु, बडो राम्रो छ। कमसेकम कानुनको चाहिँ नि इम्प्लिमेन्टेसन हुन लागेको छ भन्नेमा म विश्वस्त छु। कारबाही चाहिँ अगाडि बढ्दैन, त्यही पनि अख्तियारले गर्न लाग्यो, छानबिन गर्न लाग्यो भन्ने समाचारले चाहिँ निश्चित रूपमा आनन्दको महसुस भएको छ। यो तपाईँहरूले पनि आवाज उठाउनुहोस् र वास्तवमा खोज्नुहोस्, यो 75 भन्दा अगाडि कसले कसले खाएको छ, त्यो 75 पछि कसले कसले चाहिँ विदेशमा गएर उपचार गरेर पैसा सरकारबाट लिएको छ, त्यसलाई खोजेर चाहिँ नि एक्सपोज गरौँ, सार्वजनिक गरौँ र त्यसले निश्चित रूपमा पछिका भविष्यमा अरूले खर्च गर्ने कुरा रोकिन्छ।